जस्तो हो जो बिहान सबेरै आफ्नो दागबारीमा खेतालाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्कियो।
आहा, साँच्चै मलाई एकदमै आनन्द लागिरहेको छ, गदगद लागिरहेको छ। त्यो बेलामा दुःख गरेर कमाएको धन साँच्चै मैले यो डाकबारी किन्दाखेरि लगाएको थिएँ। अहिले आएर मलाई चाहिँ मजा लागिरहेको छ। अब मैले यो सबै डाकबारीमा खेतालाहरू लगाउनु पर्छ। अब म खेतालाको लागि जाँदैछु। ओहो, तिमीहरू कहाँ जान लागेको?
हामी यत्तिकै घुमिरहेछौँ।
ए हो,
हाम्रो काम छैन मालिक, हामी यत्तिकै घुमिराखेका छौँ।
त्यसो भए आजको दिनको ज्याला पाउने छौ। आऊ मेरो डाकबारीमा काम गर, आऊ।
हस् मालिक। साननानी,
हजुर।
हामी बसौँ है, अहिले त मालिक पनि हुनुहुन्न, हामी आनन्दले बसौँ है, थाकी पनि सकेका छौँ।
हुन्छ, म एकछिनै मेकअप गर्छु है।
हस्।
जब मालिक 12 बजेतिर बाहिर निस्के, अरूहरूलाई बजारमा बेकाममा उभिरहेका देखे र तिनीहरूलाई भने।
मेरो खेतालाहरू चाहिँ एकदमै इमान्दारी हुनुहुने रहेछ। अझै पनि यो डाकबारीको लागि धेरै खेतालाहरू चाहिएको छ। अझै पनि मलाई खेताला खोज्न जान मन पर्यो। अहो, तिमीहरू कहाँ जान लागिरहेको?
हामी अब काम छैन, यत्तिकै घुम्न जान लागेको नि। हामी त काम छैन, यत्तिकै घुमिरहेको नि, यसो बजारतिर जाउँ कि भनेको।
त्यसो भए आज दिनको ज्याला तिमीहरूले पाउनेछौ। आऊ मेरो डाकबारी बाँझो छ, यो डाकबारीमा तिमीहरूले काम गर, आऊ।
हुन्छ।
ए फुलमती अनि बसन्ती आउनुभयो, बस्नुहोस् न हामीसँगै, अहिले मालिक हुनुहुन्न, बसौँ है।
हो त नि, मालिक हुनुहुन्न, कहाँ जानुभएछ मालिक? यस्तो धेरै घाममा पसिना बगेर आमामामामा है। अब फेरि पनि अब कहाँबाट आउनुभएको तपाईँहरू? यसो परिचय गरौँ न त, घाममा बसेर एकछिन।
हामी के त्यो पल्लो गाउँबाट आएको साननानी र म, अहिले मालिक हुनुहुन्न, एकछिन हामी बसौँ है।
ठुल दिदी, त्यसो भए हामी यसो परिचय गरौँ न त नि है, सबैजना बसौँ न त नि, अहिले मालिक पनि हुनुहुन्न रहेछ।
हुन्छ।
फेरि मालिक 3 बजेतिर बाहिर निस्केर त्यसै गर्यो। मालिक 5 बजेतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटाए।
आहा, अब मेरो डाकबारी चाहिँ बाँझो पक्कै पनि हुने छैन। साँच्चै धेरै इमान्दारी खेतालाहरू मैले पाएको रहेछु। माने, मैले माने। अझै पनि म खेताला खोज्न जान।
पर्यो। धेरै खेतालाहरू पनि देखिरहेको छु। ल ठिक छ। अहो, तिमी कहाँ जान लागेको हो?
मलाई चाहिँ आज कसैले काम लागेको छैन, त्यसैले यसो घुम्दै हिँडेको।
त्यसो भए आऊ, तिमी पनि मेरो डाकबारीमा काम गर, जसरी यो खेतालाहरूले गरिरहेका छन्। आजको दिनको ज्याला तिमीले पाउनेछौ। आऊ।
हुन्छ मालिक।
ए गुर्सिनी दिदी पनि आउनुभयो। बसौँ न बसौँ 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 दिदी, बस्नुहोस् न है, हामी सँगै बसौँ ल।
होइन बहिनीहरू, हजुरहरू चाहिँ बिहानैदेखि आउनुभएको, म त भर्खर आउँदैछु। अनि म त सिधा मान्छे, ठग्न आउँदैन, म त काम गर्दै गर्छु, हजुरहरू बस्दै गर्नु न।
होइन हो, यो गुर्सिनी दिदी त अहिले भर्खरै आएर के को सिधा मान्छे भनेको हँ? हामी बिहानदेखि आएर यस्तो घाममा पसिना शरीर भइरहेको छ, सिधा मान्छे भन्छ। बस्नु त, किन नाटक देखाएको? नाटक देखाउनु पर्दैन।
त्यही त भनेको, यो गुर्सिनी त गुसु गुसु काम गर्दै बसिरहेको रहेछ हौ, भर्खरै आएर के नाटक देखिरहेको त हौ।
अन्त नि गुर्सिनी दिदी अब मात्रै आउनुभएको छ अनि धेरै नाटक देखाउनु भएछ।
अनि भनेको दिदी बस्नुहोस् न बस्नुहोस्, हामी सँगै बसौँ न। हेर्नुहोस् त यतातिर चराहरू उडिरहेको छ, पारितिर हेर्नुहोस् न कति रमाइलो छ। बसौँ बसौँ।
होइन बहिनीहरू, हजुरहरू बस्दै गर्नुहोस्, बिहानदेखि आएर थाक्नु भएको छ होला, म त भर्खरै आएको, काम गर्दै गर्छु, हजुरहरू थकाइ मार्नुहोस् न, आउँदैन।
आ साह्रै नै रिस उठ्ने हौ, हामी बसौँ न त, गर्न दिनु न त है।
हुन्छ हुन्छ, बसु गरिराखोस्। अहिले भर्खर आएको तमास देखाउनु पर्यो नि त। अनि हामी बिहानदेखि यहाँ घामले पोलेर हैरान भइसक्यो।
मालिक, हजुरले मलाई बोलाउनु भएको हो?
हजुर, मेरो डाकबारीमा काम गर्ने खेतालाहरूलाई साँच्चै यो ज्याला तिमीले देऊ। उनीहरूले धेरै मेहनत गरेका छन्, यिनीहरूले आज दिनको ज्याला पाउनै पर्छ।
हुन्छ, हस् मालिक, म झट्टै गइहालेँ। जय मसीह।
जय मसीह।
तपाईँहरू आज बिहानदेखि एकदमै मेहनतका साथ काम गरिराख्नु भएको छ र आउनुहोस्, हाम्रो मालिकले तपाईँको ज्याला दिन पठाउनु भएको छ। हाम्रो 5 बजीतिर को आउनुभएको आउनुहोस् र अरूहरू पनि आउनुहोस् ल।
होइन कति छ गुर्सिनी दिदीको हेर्नुहोस् त। होइन किन दिनभरि हामीले चर्को घाम सहने सर हामीलाई किन यस्तो गर्नुभयो मालिकले? अहिले आएर चाहिँ मलाई यो मालिक ठिक लाग्नै छोड्यो के।
हो भनेको, हामी बिहानदेखि काम गरेको यस्तो घाममा पसिना बगाएर काम गर्नेलाई पनि बराबर, अनि अहिले भर्खरै आउनेलाई पनि किन बराबर भएन यो?
त्यही त भने मलाई त अब चाहिँ लास्ट टाइममा रिस उठ्यो।
अब मलाई नै रिस उठेछ।
अह, अबदेखि हामी काममै नआउने, साह्रै रिस उठ्यो नि।
अबदेखि हामी कहिले पनि नआउने, मालिकले जब हामीलाई खेतला बनाउँछ हामी आउँदैन, आउने आउँदैन, आउने आउने।
नआउने नआउने आउँदैन आउँदैन।
होइन, म के सुन्दैछु? गनगन गरेको। मित्र हो, मैले केही अन्याय गरेको छैन। के तिमीहरूले आज एक दिनको ज्यालामा काम गरेको होइनौ र? आफ्नो ज्याला लिएर तिमीहरू आनन्द शान्तिले आफ्नो घरमा जाऊ।
जय मसीह मण्डली परिवार साथै।